नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र आज चाहिँ म फेरि पनि तपाईँहरूको सामने आज आइसकेको छु। अनि हिजो चाहिँ तपाईँहरूले हेर्नुभयो होला, नाइरालाई बुखार आएर कस्तो भएर सन्चो नभएर टाउकोहरू दुखेर कस्तो हुँदै थियो। र हस्बेन्डले चाहिँ दिउँसो दबाई लगाइदिनु भएको थियो। अनि दबाई दिएर अनि बेलुका चाहिँ अलिक सन्चो भयो, तर पनि टाउको दुख्यो त भन्दै थियो, टाउको थिचिदिनु भन्दै थियो, तर त्यति साह्रो चाहिँ पारेन। बिहान चाहिँ पुरा पार्दै थियो साह्रो। अन्त अस्ति राति चाहिँ पुरा, राति चाहिँ होइन, तपाईँको बिहानदेखि चाहिँ ज्वरो आएको, राति चाहिँ मम्मा छाती दुख्यो भन्दै थियो नानीले। अनि मैले चाहिँ अलिक छातीमा दलिदिएको थिएँ, अनि बिस्तारै, साह्रो त होइन, अलिक बिस्तारै यस्तो गरिदिएको थिएँ। अनि त्यसपछि चाहिँ बिहान मम्मी टाउको दुख्यो भन्ने नानीले, बिहानको 5 बजेतिर होला, अनि टाउको दुख्यो भनेर टाउको थिचिदिएको थिएँ। एकछिनपछि ज्वरो आएर त साह्रो पारेर त्यसपछि चाहिँ दबाई दिएको थिएँ मैले, अनि अलिक सन्चो भएको थियो। फेरि पनि टाउकोहरू दुखेर अन्त हस्बेन्डले साङ्गेटार हस्पिटलदेखि दबाई ल्याइदिनु भएको थियो। अनि त्यही दबाई दिएर चाहिँ बहिनीलाई चाहिँ अलिक सन्चो भयो है। कि कसो? अलिक सन्चो भयो है?
हजुर।
के भन्नु छ? कसो नै। अनि छोरीको चाहिँ भोलिदेखि चाहिँ के छ? इक्जाम। अब चाहिँ ब्रस गरेको छैन मेरो छोरीले। अब चाहिँ नाइराले ब्रस गरेर खाजासाजा खाएर अनि पढ्नु बस्नुपर्छ है। भोलि चाहिँ के छ फर्स्टमा भन न?
फर्स्टमा
म्याथमेटिक्स।
म्याथु, म्याथु।
है?
म्याथु, म्याथु।
र अब चाहिँ उसलाई एक साइडमा राखिदिएको छु, अनि यता बिलाउनुपर्छ बिस्ताराहरू।
What
क्या दु? यो।
ओ, ये क्या है?
र अब चाहिँ बहिनीलाई चाहिँ एकछिन बोल्नु देऊ न मलाई, बोल्नु देऊ न, एकछिन बोल्नु देऊ न। र अब चाहिँ एकछिनमा उसको ब्रसहरू गराएर, ब्रसहरू किन गराउनु, ऊ आफै गएर ब्रस गर्छ है बेटा। ब्रस गरेर आएर बहिनीलाई खाजा बनाइदिन्छु। खाजा चाहिँ खाने अरे, म्यागी खाने अरे। हिजो म्यागी खान्छु भन्दै थियो, अनि हिजो छ नि, म्यागी माथि छ।
अरे म्यागी तो खा कहाँ गया?
राखिदिन्छु। एकछिन बोल्नु देऊ न मलाई, एकछिन बोल्नु देऊ। बोलौँ।
मैगी का नून भी
ल, सबै दिन्छु।
प्लेट में, किसी प्लेट में रख देना।
ठीक है। बहिनीले म्यागीको मसालालाई नुन भन्छ। अब चाहिँ उसलाई चाहिँ एकछिनपछि यता मिलाइसकेर अनि त्यसपछि चाहिँ नानीलाई खाजा दिन्छु ब्रस गराएर। अझ खाजामा चाहिँ के खान्छौ? के खान्छौ?
मरुमा।
राम्रोसित भन। ए ल, रोटी खाने रहेछ खाजामा।
मेगु। नेपालीमा त मेगु भन्छ नि।
अब चाहिँ तपाईँलाई एकछिनपछि फेरि पनि भेट्छु र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला।
Block. 2, 3, 1, 2, 1, 2, 3, 4, 5. 5.
बहिनीको बेसी नौटङ्की छ नि त, पढ्नुभन्दा बेसी।
5 यस्तो हुन्छ। 1, 2, 1, 2, 4 भएन।
भयो नि, तिमीले अब गर न त्यहाँ, मलाई पो भन्छौ।
1, 2, 3, 4.
लु, एडिसन प्र्याक्टिस गर। अब चाहिँ सब्सट्र्याक्सनको देखाएँ। हेलो, र अब चाहिँ म, नानाले खाना बनाइसक्नुभयो, अनि इस्कुसको सब्जी बनाउनु भएको छ। अनि इस्कुस चाहिँ मैले खान्छु, तर त्यति खाँदिनँ। मोमो मनपर्छ इस्कुसको चाहिँ, त्यही भएर मैले चाहिँ न्युटेलाको चिल्ली बनाऊँ भनेको। यो तपाईँको गाजर, बन्दाकोपी अनि लसुन अदुवा अनि यो प्याज। मैले लसुन अदुवा त अलिकति साइडमा राख्थेँ अलग्गै, तर अहिले चाहिँ मिक्स गर्दैछु। अनि अब चाहिँ म चिल्ली बनाउँछु, न्युटेलाको चिल्ली। अनि तपाईँको टाइम त 12 बज्नु आँटेछ, तर छिटो भइहाल्छ। हामी 12:30 बजीतिर खाना खान्छु, त्यही भएर। अनि अब चाहिँ यता न्युटेला भिजाउनुको लागि राखेको छु हो, यतै भिज्दैछ। अब यसलाई मिक्स गर्नुपर्छ।
अनि एकैछिनमा पाकिहाल्छ। अब यसको पानी अलिकति निचोरेर, यो न्युट्रेलाको पानी अलिकति निचोरेर फ्याँक्छु। अनि अलिकति पानी चाहिँ राख्छु, एकदमै ड्राई चाहिँ गर्दिनँ हो। अब चाहिँ चिली बनाउने। यसमा चाहिँ म तपाईँको मैले यता 1.5 चमच, यो चमचको 1.5 चमच कर्नफ्लावर लिएको छु। अनि सबै हालिदिन्छु। अलिक बेसी भएपछि चाहिँ न्युट्रेला धेरै भएको भए चाहिँ 2 चमच हाल्थेँ। अनि यसमा चाहिँ मैदा तपाईँको 1.5 चमच छ, यही चमचको। बेसी हुन्छ जस्तो लाग्यो, त्यही भएर अलिकति चाहिँ राखिदिन्छु म। अनि यसमा अब चाहिँ नुन हाल्नुपर्छ। अब यसमा चाहिँ अलिकति नुन हालिदिन्छु म, यति। अनि त्यसपछि अलिकति फुड कलर हाल्नुपर्छ यसमा, अलिकति कलर राम्रो आउँछ त्यही भएर। यति अलिकति अझै हाल्नुपर्छ। मेरो चाहिँ यो तपाईँको यस्तो छ, गिलो भएर यो चाहिँ ड्राई हुन्छ हो, सुक्खा हुन्छ, तर यो बेसी युज भएर चाहिँ यस्तो भएको छ, त्यही भएर निकाल्नु अप्ठ्यारो हुन्छ। यो हालेर चाहिँ अब चाहिँ तपाईँको यसलाई मिक्स गर्नुपर्छ। हजुर, अब चाहिँ यसलाई मिक्स गरिदिन्छु। अनि मैले चाहिँ यसमा अलिकति पानी छोड्छु, किनभने चाहिँ तपाईँको कर्नफ्लावर र मैदा ड्राई, अझै ड्राई भएपछि चाहिँ मिक्स हुँदैन नि त, त्यही भएर अलिकति पानी चाहिँ छोडिराख्छु। अनि यसको फुड कलर पनि आउँदैछ अलिअलि। अनि अब चाहिँ मिक्स भइसकेको छ। अनि यति नै, यसमा कर्नफ्लावर, मैदा अनि नुन अनि कलर, फुड कलर हालेको छु मैले। अब यो चाहिँ अलिकति बनाउने हो, बेसी बनाउने होइन। अब चाहिँ तपाईँको कराईमा तेल हाल्नुपर्छ। कराई रन्किसकेछ, त्यही भएर। यो चाहिँ तपाईँको कर्नफ्लावर हो। अनि कर्नफ्लावरलाई चाहिँ अलग्गै पछि फेरि पनि हाल्नुपर्छ। अनि कर्नफ्लावर चाहिँ 1 चमच जति छ यो चमचको चाहिँ। अब चाहिँ यसमा अलिकति पानी हाल्नुपर्छ। यो चाहिँ घोल बनाउनुपर्छ, यो चाहिँ पछि हाल्नु काम लाग्छ। यसलाई चाहिँ म बनाइराख्छु। अब चाहिँ तपाईँको यो भइसकेको छ फ्राई। अब चाहिँ यसलाई निकाल्नुपर्छ। अनि यसमा चाहिँ सबै सस हालेको छु। यसमा तपाईँको chilli sauce, tomato sauce, soya sauce, vinegar सबै मिक्स गरेर एकैचोटि हालिदिँदैछु म चाहिँ। तपाईँहरूले अलग अलग पनि हालिसक्नुहुन्छ। मैले सबै ससलाई चाहिँ सँगै हालिदिन्छु। अनि तपाईँको यता फ्राई हुँदैछ जस्तो देख्न सक्नुहुन्छ तपाईँले। अनि यता चाहिँ अलग्गै निकालेर राखिसकेको छु। अब चाहिँ यसलाई यो हुनु आँटेछ, अब यसलाई निकालिदिन्छु। त्यसपछि अझै एकपल्ट फ्राई गर्नु छ। अनि पकाएर अनि खाएर देखाउँछु तपाईँहरूलाई। तपाईँहरूले नि यसरी बनाइसक्नुहुन्छ घरमा, एकदमै मिठो हुन्छ। म चाहिँ न्युटेलाको बनाउँदैछु, तपाईँले कोपी अनि अरू मिक्स भेजको पनि बनाइसक्नुहुन्छ। अब चाहिँ यसलाई म निकाल्छु। चाहिँ तपाईँको यसमा लसुन प्याजहरू हाल्नुपर्छ, सानो सानो काटेको। एकछिन भुट्नु पऱ्यो यसलाई। अब चाहिँ तपाईँको यसमा यतिको भएर चाहिँ यो गाजर र बन्दाकोपी हाल्नुपर्छ तपाईँको, अनि हालेर एकछिन भुट्नुपर्छ यसलाई। त्यसपछि चाहिँ तपाईँको यसमा चाहिँ सस हालिदिन्छु, सबै मिक्स गरेको छु यसमा चाहिँ। अनि अजिनोमोटो हाल्नुपर्छ अलिकति, अनि नुन हाल्नुपर्छ। कम्ती हालिदिन्छु किनकि यसमा नुन पहिल्यै दिन्छु, तपाईँको कर्नफ्लावरको घोल, पानी हालेको यसमा, अनि कर्नफ्लावर अनि घोल हाल्नुपर्छ। अनि एकछिन चाहिँ चलाइरहनुपर्छ, किनभने त्यो कर्नफ्लावर काँचो हुन्छ, त्यही भएर कर्नफ्लावरलाई चाहिँ एकछिन पकाउनुपर्छ। यो चाहिँ राम्रोसित पकाउनुपर्छ तपाईँले। मेरो पनिर अलिक ठुलो भयो, यसलाई अलिक मजाले पकाउनुपर्छ। भुटिसकेर चाहिँ तपाईँको यसमा ड्राई न्युट्रेला हालिदिनुपर्छ, फ्राई गरेको। अनि यसलाई मजाले चलाउनुपर्छ। मलाई चाहिँ एउटा हातले चाहिँ अलिक अप्ठ्यारो भयो, त्यही भएर अब मजाले कराई समातेर चलाउनुपर्छ। तपाईँको यो रेडी भयो अब चाहिँ।
खोर्सानी यतिको हुन्छ।
हुन्छ। बल्ल मेरो चिल्ली रेडी भयो। अब चाहिँ खानाहरू तताउँदैछु। तपाईँको इस्कुस यता छ, तताउँदैछु। आमाहरूले इस्कुस खानुहुन्छ, चिल्ली पनि खानुहुन्छ, तर मैले चाहिँ इस्कुस खान्छु कि त्यति खाँदिनँ। अब दालहरू सब्जीहरू अब तताउने, त्यसपछि खाना खाने। अनि तपाईँहरूले नि घरमा बनाउनुहोस् होला न्युटेलाको चिल्ली, अनि बनाएर अनि खाएर बताउनुहोस् कस्तो भएको छ भनेर। यस्तो टाइपले बनाउनु भयो भने चाहिँ तपाईँलाई एकदमै मिठो लाग्छ। चाहिँ छ तपाईँको कालो दाल। अब चाहिँ भात निकाल्ने। अनि यता चाहिँ हाम्रो जिमी यत्रो ठुलो भइसकेको छ, कहाँ कहाँ पुग्छ कि हो। अनि त्यही भएर यसलाई चाहिँ यसरी बाँधेर राखिदिएको छु। अब चाहिँ हामी खाना खाएर अनि यसलाई पनि खाना दिने। हेलो भन्दै जिमी, हेलो भन्दै छिटो। अन्त मेरो बाबाले कसले मेरो बाबाले। ल अहिले एकछिनमा खोलिदिन्छु ल, अहिले एकछिनमा खाना दिएर। खाना खाने भन्नु न, भन्नु न आमा त्यहाँ भन्नु न, अब चाहिँ हामी खाना खाने भन्नु न, हाँस्नु भएको छ।
अब हामी खाना खान्छौँ। नानी बस। औ।
अब म खाना खाने।
अब हामी खाना खान्छौँ। चिल्लीहरू बनाएको छ, इस्कुस पकाएको छ।
ए तपाईँको यो आमा चटनी, आमाले चाहिँ लसुन र खुर्सानी पिस्नु भएको।
चटनी बोमा डल्ललाई चटनी खुर्सानी अलिकति।
आमा खानामा तपाईँको इस्कुस छ अनि न्युट्रेला छ, अनि आमा लसुन र खुर्सानी पिस्नु भएको पिरो।
भात पनि भक्कु देख्छ।
धेरै भएपछि जिमीलाई दिनुहोस्। यो चाहिँ नाइराको। अनि कालो दाल छ।
तिमी के खान्छौ?
मैले चाहिँ कालो दाल मन पर्दैन, त्यही भएर होइन दाल भात खान्छु नि।
मुसुले
ए दाल भात अरे, न्युट्रेला अनि भात। अब चाहिँ हस्बेन्डले खाएको देखाउनु पऱ्यो है। हाम्रो हस्बेन्डले त हातले त मजाले दिनुहुन्छ नि, तर के गर्ने चम्चा खानु हुँदैछ।
यो तपाईँको हेर्नु यहाँ, यो मेरो वाइफले बनाएको चिल्ली, यो दिदीले बनाएको यसको सब्जी, यो कालो दाल भात है।
अनि आमाले बनाएको चटनी।
र मेरो चम्ची देखेर चाहिँ नहाँसिदिनुहोस् होला होइन। यो चाहिँ अब मेरो पहिलादेखिको सानो चम्चीले खायो भने खाएको जस्तो लाग्दैन र यो चम्चीले खाँदैछु।
अनि यो चम्चीले बढ्छ।
चम्ची पनि हेर्नुहोस् कत्रो छ है,
अनि थाल पनि हेर्नुहोस्,
दाल
थाल मजाको छ है, काँसको छ।
अनि मान्छे हेर्नुहोस् कत्रो छ।
अब म खाँदैछु है गाइस।
ए गाइस अरे, म त गाइस भन्दिनँ त, म त तपाईँहरू भन्छु त। नेपाली नआई आए पनि।
ल मेरो बुढीको च्यानल मन पऱ्यो भने तपाईँले है लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला है।
अनि तपाईँले चाहिँ सुँगुरको मासु मजाले खाएर भिडियो हाल्नु न, अनि सबले लाइक गर्छ नि है।
सुँगुरको मासु चाहिँ अब एक दुई दिन पछि अब हुँदैछ, आउँछ है, तपाईँलाई त्यो पनि खाएर देखाउने छु हो, हेर्नुहोस् होला है।
सुँगुरको कुखुराको कस्तो मजाले उहिले त कुखुराको पो बेचेरै गर्छ मासु ल्याउँछ।
सुँगुरको मासु कहिले आउँदैछ पापा?
एक दुई दिनमा आउँदैछ अब।
आइसला, सुँगुरको मासु त हातले पो दिन्छ त मेरो हस्बेन्डले त।
मेरो वाइफले त खाँदैन सुँगुरको मासु।
राई भएर पहिला खान्थेँ, अहिले चाहिँ खाँदिनँ है। मेरो हस्बेन्ड चाहिँ दामी खान्छ नि तर हातले, मलाई मनपर्छ।
डल्लै कुखुरा हेर,
आमाले भन्नुहुँदैछ तितेहरू मजाले बनाएर देखाउनुपर्छ भैँसीको खुट्टाहरू भन्नुहुँदैछ।
खुट्टाहरू खाएको
अब नि त्यसले कहिले तिते बनाउँदैन त्यतिखेर हाल्छु नि।
सुँगुरको मासु कुखुरा डल्लै खानुपर्छ।
आमाले चाहिँ खानुहुन्न कि, तर उसमा चाहिँ टिभीमा चाहिँ हेर्नुहुन्छ है।
अब टिभीमा। म चाहिँ यस्तो सब्जी भात
सादा खानुहुन्छ आमाले, मासु खानु हुँदैन। अब चाहिँ म खाना खाने, अनि थाल चाहिँ नदेख्ने रहेछ, त्यही भएर यस्तो गरेर खाऊँ।
बोजू, खोइ घर त खुल्ला राखेन, पोथी पस्यो होला।
हुँ?
अनि न्युटेला।
पस्दैन।
खालि अन्डै पारेको छ त
यता तपाईँको न्युटेला चिल्ली,
अन्डा पार्दैन, कहाँ
कहाँबाट पस्नु?
अनि आलुको
पार्दैछ?
अब एक दुई दिन पार्छ।
भुजिया, अनि यता चाहिँ तपाईँको के छ, खोर्सानी। यस्तो गर्दै खाँदैछु। लसुन डल्ले, डल्ले र लसुनको अचार, डरलाग्दो पिरो छ। कतिवटा हाल्नुभयो आमा?
दुईवटा मात्रै हाल्ने।
दुईवटा मात्रै। अनि अब नानीहरूको इक्जाम भोलिदेखि। थाल चाहिँ यसै समात्छु, किनभने चाहिँ देख्दैन रहेछ क्यामेरामा, त्यही भएर। आमा सक्नु आँटेछ, अचार पिरो भएछ। नाइराले चाहिँ रुममै खान्छ अरे। अचार पिरो भएछ। सक्यो, आमाको पनि सक्यो, आमाको पनि सक्यो।
ढिलो भयो।
कस्तो भयो पिरो?
पिरो भयो।
सक्यो सक्यो सक्यो। र मलाई चाहिँ थाली चाट्ने आदत छ, तर एकदमै साफ भएको छ, त्यही भएर चाट्दैन। नभए यस्तो गरेर चाट्छु मैले। नचाटेको चाहिँ अगाएको जस्तो लाग्दैन।
चाटेको पनि देखाउँछ है।
आमाले चाटेको पनि देखान्छ भन्नुहुँदैछ।
मजाले चाट्छ।
यता सुक्खा छ नि त आमा, नभए चाट्थेँ।
मासु यत्रो झारेर खाएको देखाउँछ।
आमाले चाहिँ खानु हुँदैन, तर हेर्नुहुन्छ, मजा लाग्छ है।
मजा लाग्छ, मजाले खान्छ।
कसले?
भैँसीको खुट्टा कान्दिनँ।
आज खान्छु ल।
अब चाहिँ म हात धोएर भाँडा मोल्नु पऱ्यो। अनि तपाईँहरूलाई हाम्रो डल्ले खुर्सानीको कलेक्सनहरू पनि देखाउँछु, यति धेरै छ भनेर। यता चाहिँ हाम्रो डल्ले खुर्सानी छ, आमाले नुन हालेर राख्नु भएको डल्ले खुर्सानीमा। अनि तपाईँको यता पनि छ डल्ले। हाम्रो डल्लेको कलेक्सन हेर्नुहोस्, डल्ले खुर्सानी। र अहिले चाहिँ हाम्रो खानासाना भइसक्यो, अनि भाँडा नि मोलिसकेँ। र अब चाहिँ एकछिन माथि लुगा हेर्नु जानु पऱ्यो छतमा, किनभने चाहिँ तपाईँको घाम हेर्नुहोस् बाहिर, दामी मजाको लागेछ। कति दिन भयो घाम नभएको थिएन अस्तितिर चाहिँ, अहिले चाहिँ घाम निक्लेको छ। अब चाहिँ लुगा एकछिन माथि हेर्नु जान्छु सुक्यो कि सुकेन भनेर। अनि यताको लाइट बालिदिनु पऱ्यो। घाम हेर्नुहोस् बाहिर, क्या दामी छ, कति दिनपछि लाग्यो यस्तो घाम। अनि मेरो छोरीले चाहिँ खाना खानु हुँदैछ, अनि हस्बेन्डले चाहिँ फोन खेलाउनु हुँदैछ। लु खाइहाल, बिमारी मान्छे रे। यस्तो त छ, टिभी हेर्दै खानु खोज्छ। अब खाना दिँदाखेरि एकछिन टिभी खोलिदिएको, अनि त्यसपछि फेरि सुतेर उठेर के गर्नुपर्छ बेटा? पढ्नुपर्छ त अल्छी लाग्दो भन्छ। र अहिले चाहिँ नाइरा एकछिन सुत्दैछ। कफी खाएर अनि सुत्दैछ नानी चाहिँ। अब एकछिन सुतोस्, आराम गरोस् एकछिन चाहिँ। अनि माथिसम्म त ओढाउँदिनँ, पसिनाहरू निक्लिन्छ, गुम्सिन्छ, त्यही भएर। र अब एकछिन सुतेर उठेपछि तपाईँलाई फेरि पनि भेट्छु। अब चाहिँ बत्ती बाल्नु भयो, बेलुका भयो, बत्ती बाल्नु पर्यो, बेलुका भयो। आयो के बेटा, रिसिआयो? पुरा पसिना निक्लेछ। यता हेरिदेऊ न, पुरा पसिना आएछ।
र अब भ्लग इन्ड गर्नुपर्छ र। निद्रा रहेछ। सुत्नु। र अहिले चाहिँ तपाईँको बेलुका भइसकेको छ, राति भइसकेको छ, अनि बाहिर चाहिँ अँध्यारो भइसकेको छ। अब चाहिँ म भ्लग इन्ड गर्छु। अनि मेरो छोरी चाहिँ भर्खरै जस्तो लाइट। भ्लग इन्ड गर्ने। हजुर। सुत, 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 सुत। र आजको भ्लगमा चाहिँ यति नै थियो र आशा गर्छु तपाईँलाई यो भ्लग मनपर्छ भनेर। चाहिँ अँध्यारो भइसकेको छ तपाईँको, अनि अब चाहिँ भ्लग इन्ड गर्दैछु। र आजको भ्लग हेरेर मलाई माया गरिदिनुलाई तपाईँलाई धेरै धेरै धन्यवाद। हालङ्गे, बाई बाई।